मैले मेरो सेटअप चाहिँ सब गरिसकेँ। अब हामी जाँदैछौँ दामी भ्यू लिनको लागि।
मित्रहरू, मैले चाहिँ मेरो सब सेटअप गरेर उडी बाबा भइसकेको छु। मेरो धेरै टाढा होइन, म चाहिँ यहीँ कोटेश्वरसम्म, कोटेश्वरमा एउटा टिकटकमा देखेको थिएँ दामी भ्यू लिएको थियो क्या एउटाले हिमालसँगको। घाम त लागिसकेको छ, अब पालो मेरो भ्यू देखाउनेको। सही तरिकाले बाइकले पनि, मोन्स्टरले पनि फिलिली तानिदिइरहेको छ। मित्रहरू, म चाहिँ यो ब्लगबाट म पनि एउटा क्रिएटर नै हो। यो हो महाङ्काल। आज त बिहानै जाम छ त यार काठमाडौँ, के हो? ए, गाडीले तान्दै रहेछ नि त। मोबाइलबाट भ्लग गर्नु चाहिँ यसो डिफिकल्ट, किनभनेदेखि घरि ब्लर आइदिन्छ, यसको सेन्सरले घरि घरि क्लियर आइदिन्छ, घरि जुमिङ भइदिन्छ। मैले मोबाइल पो दह्रो कसेको छु कि छुइनँ, साथै झऱ्यो भने तनाव। ग्लोभ्स कस्ने कति कस्यो भन्ने पनि थाहा छैन। हाम्रो चाहिँ काममा दाजुभाइहरू अलिक ढिलो आउँछन्, सो त्यो भएको कारणले त्यसैले म चाहिँ एकैछिन मौका पाउँछु नि त त्यसको लागि। अब राइडरको सोच राख्नु हुने सबैलाई थाहा नै होला, अलिकति सानो भ्यू देखिन्जेल पनि कुदिहालौँ जस्तो लाग्छ नि, त्यस्तै हो। मेरो चाहिँ 8-9 बजे यो हुन्छ, खोल्छ वर्किङ प्लेस। त्यसैले म चाहिँ एकैछिनको लागि बिहानै भोलितिर ककनी जानुपर्छ क्या, बिहानै अनि आउनुपर्छ जस्तो छ। जाडोमा भ्यू दामी देख्छ कि। ओ मेरो भान्जाको चाहिँ ठ्याक्कै कोटेश्वरतिरै हो कि क्याफेमा काम, कफी बनाइराख भन्नुपर्छ है क्या। दामी दामी मोन्स्टर दामी। मलाई विश्वास थिएन कि यो बाइकको नाम मोन्स्टर राख्नुमा चाहिँ के विशेषता छ भनेदेखि यो बाइक छ 71 लट्टु 2015, मैले सेकेन्ड ह्यान्ड लिएको, अनि मैले लिएर यसलाई हल्का बनाएँ। बनाएपछि चाहिँ चट्ट बिहानै जाम, बिहान बिहानै जाम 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 कता जाम जाम जाम। बिहानको जाम चाहिँ छिटो खुल्छ। र म भन्दै थिएँ यो बाइकको बारेमा, मोन्स्टरको बारेमा। मोन्स्टर एउटा ब्रान्डको नाम हो। मलाई मोन्स्टर भन्ने बित्तिकै ब्रान्डको नाम पनि हो, मोन्स्टर भन्ने बित्तिकै थाहा छँदैछ तपाईँहरूलाई होइन। र यो बाइक चाहिँ 2015को 71 मोडलको FZ V2 S भन्छ कि V2 भन्छ यसलाई, 15को V2 होला। सो यो बाइक चाहिँ थियो मैले यहीँनिर उतै स्तूपादेखि उतापट्टि किनेको हो सेकेन्ड ह्यान्ड। र यो चाहिँ मैले यसो आफ्नो आफन्तको मेलमिलापबाट लिएको हो। सो यो बाइकको त्यतिखेर कन्डिसन अलिक नाजुक थियो, अनि यो सर्भिसमा नराखेर अलिक कुदाउँदा पनि अलिक उयो थियो। पछि लिएर मैले धेरै होइन 3000 रुपियाँको सर्भिस हानिदिएको त यार, बाइक त यार आगो छ त। म यसो कन्ट्रोलै गर्न सक्दिनँ थिएँ क्या स्पिड। हुन त यो धेरै एक पचासको मात्र हो, अब मैले यत्तिकै तानिदिन्थेँ यीको यहीँ, अनि कन्ट्रोल गर्न गाह्रो हुन्छ क्या मलाई। म छु 83 केजीको, यस्तो तानिदिन्छ। त्यसैले मैले यसको नाम चाहिँ मोन्स्टर राखिदिएको। यसको झन् एफआईको मोटर फेरिदेखि त झन् साह्रो बबाल आगो।
सो यो थियो मोन्स्टरको कहानी। मेरो कहानी बेग्लै छ। आज जाममा परिन्छ मजाले। NS 200 राखिरहेको रहेछ कसले। म कोटेश्वरसम्म मात्र हो, तर काठमाडौँमा थाहा छँदैछ दाम कति हुन्छ, तर एकैछिनको लागि मात्र हो। आज मौसम थोरै बेलुका हावा चल्दै भए त खुल्ला हुन्थ्यो। जाडो मौसममा मङ्सिरको महिना छ, खासै उज्यालो त हुँदैन, तर बेलुकाको हो यो बिहानको। अहिले गएर हेरौँ, अहिलेको लागि सिन लिनु मिल्ने खालको ठाउँ छ भने रेलको लागि दुई तिनवटा सिन भइहाल्छ, भएन भने बेलुका गइन्छ, दिउँसो काम गरिन्छ। त्यत्तिको भ्यू लिनको लागि म जानु लागेको, यिनीहरूले के के र के के गरेर अड्काइदिएर यार। हामी पनि कटअफ हानिदिन्छौँ त बाबा दाइ, ट्राफिक दाइ, हमको जाने दो, हमको जाने दो। के गर्नु, उमेरले 30 हानिसक्यो। भ्लगिङ गर्ने इच्छा थियो पहिलेदेखि नै, आफूले जुटाउँदा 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 एउटा जुटायो, म एउटा मोबाइल किन्यो, बल्ल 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 एउटा ओप्पो मोबाइल किन्यो, त्यहाँबाट पनि सब भिडियो हल्लिने, स्टेबलाइज भएको नहुने, कुनै के भन्छ स्टेबलाइज त्यस्तै के छ, भिडियो नहल्लिने, प्रोसेसर नभएको मोबाइल पाइने, बजेट हुन्छ अर्कै। बल्ल तल्ल बाइक बनाएँ, बाइक किन्यो, सेकेन्ड ह्यान्ड किन्यो, बनायो, बनाउँदा ओर्दा गाडो मस्किहाल्छ। अनि अलिकति काम गऱ्यो, फेरि गऱ्यो, गर्दा गर्दै गर्दा गर्दै 30 वर्ष हान्यो है। 30 वर्षको उमेरमा आइपुग्दा मैले यसरी मोबाइलबाट हेलमेटमा उयो राखेर भ्लगिङ गर्न पाइरहेको छु। मैले त्यतिखेर थाहा पाएँ कि भ्लग गर्नु सजिलो रहेन रहेछ भनेर। अन्त मान्छेहरूले सानै मोबाइलदेखि सुरु गरे, मैले पनि कहिलेकाहीँ साइकलबाट नै सुरु गरेको पहिले पहिले, तर त्यस्तै रेगुलर हाल्न पाउँदैन थियो। कहिलेकाहीँ काम गरी खानु पऱ्यो कोठाबाट, अनि फ्यामिली सब चिज हेर्दाखेरि आफ्नो उयो गर्नै नसकेको क्या मैले। अनि त्यो भएपछि बिस्तारो बिस्तारो बेला मौकामा छुट्टी हुँदाखेरि जान्छु घुम्नलाई, अनि फुर्सद हुँदाखेरि केही काम छैन भने मात्र म निस्किने हो। तर सबले देख्छ के म घुमेको मात्र छुइनँ, समस्याहरूलाई पन्साएर अनि मात्र म घुम्ने गर्छु। तर आजको दिन चाहिँ धेरै पछि काठमाडौँ आएको हो म। सो एउटा सिन लिनको लागि मात्र म कोटेश्वर जाँदैछु। यो गौशाला दामी बस पार्क छ यतातिर, यो पशुपति भिजन बद्रीनाथ होटल अगाडिको दृश्य हो यो। आज पुरै जाम छ, के छ आज? आज केही छ कि म हिँडेको बेलामा चाहिँ एउटा न एउटा केही परेको हुन्छ, तर मलाई थाहा हुँदैन क्या। जस्तै कि पूर्णिमा हुन्छ कुनै दिन, कुनै दिन के हुन्छ, अनि कुनै दिन छुट्टी हुँदो रहेछ, तर मलाई थाहा हुँदैन, तर जुरिरहेको चाहिँ हुन्छ हेर्नलाई। के भएको? यतैबाट झरिदिउँ कि क्या? कोटेश्वरतिरैबाट जाउँ। देखिँदैन होला आज, पुरै बादल लागेको छ। वाउ, देख्ने बाइक भनेको यस्तो होस् न यार। थैट, र हाम्रो मस्टर पनि केही कम छैन तान्नमा चाहिँ। यसको बेला मौकामा स्टार्ट अफ हुने समस्या मात्र हो, तर पनि मलाई त्यसले कहिल्यै धोका दिएको छैन। मैले चलाउनु दिएको साथीहरूलाई चाहिँ जहिले पनि अफ हुन्छ भन्छन् अरे, तर मलाई चाहिँ यो मोन्स्टरले कहिल्यै धोका दिएको छैन। लछार पछार पारेर कुदाउँछु खै म, कतिचोटि ककर्नीको डाँडातिर लगेर लडाइ पनि राखेको छु, तानिरहन्छ खै। यही भन्दैमा हामी आइपुग्यौँ। हामी के भन्छ गङ्गालाल होइन, के भन्छ तिलगङ्गाबाट भित्र छिरेको। यता त झन् जाम हुन्छ जस्तो छ। सो कति मिनट घाम लागि तिमीलाई नै टोलाइरहेछ। राइडर पनि अफोर्डेबल प्राइसमा दामी कुद्ने बाइक नै हो। प्रत्येक बाइकको आफ्नो खासियत छ, तर मैले ह्याप्पी बाइकहरूको बारेमा त मलाई थाहा छैन। मैले कुदाएको भनेको बुलेट हो। बुलेट पछि 220, 220 पछि स्प्लेन्डर, त्यसपछि एफजेड। त्योभन्दा महँगो बाइक त नै नै कुदाउन पाइन्छ। ओ What? Oh, monster! Yeah! राइडिङको मजा नि यही हो। ओ वो गयो गयो, धोका दिएको छैन भनेको त के हो भाइ? भाइले त धोका दिनु थाल्यो त यार। काठमाडौँमा लाइफ व्यतीत गर्नु भनेको not a joke क्या। धेरै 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 चिज, कम्तीमा स्यालेरी नै हुनुपर्छ 50-60 हजार, 70 हजारसम्म हुनुपर्छ। कसरी म हिसाब गरिदिउँ? अहिले नगरौँ, पछि गरौँ न अर्को भिडियोमा। त भन्नलाई त केही छैन मित्रहरू, यही हो। म धेरै पछि काठमाडौँ आएको, मलाई यो ठाउँको दृश्य हेर्नु मन थियो। म यति दुःख गरेर जाडोमा पठाङ लिँदै फिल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 ि 50-52मा बाइक कुदाउँदै जाँदैछु। साथीहरू लाइक कमेन्ट गरिदिनु हुन्न, सेयर गरिदिनु हुन्न, please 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 do help. मलाई च्यानल अघि बढाउनलाई हेल्प गर्नु। सर्ट भिडियोहरू हाल्दा त युट्युबमा भ्युज त थोर बहुत धेरै नभए 1000-1500 त गइरहेकै हुन्छ। 1000-1500 जनाले सब्सक्राइब गरिदिनु भयो भने त थोरै स्टार्टिङ लेभलमा त मलाई धेरै खुसी मिल्थ्यो, धेरै प्रेरणा मिल्थ्यो फेरि फेरि भिडियो बनाउनलाई। हेल्प गरिदिनुहोस्, रातो बटनलाई थिचेर कालो बनाउनुहोस्, हरियो बनाउनुहोस्, हेर्नुहोस्, सब्सक्राइब गरिदिएर। युट्युबमा हो भने, टिकटकमा हो भने फलो मी एन्ड के भन्नु, इङ्ग्लिस बोल्न आउँदैन, इङ्ग्लिस बोल्ने प्रयास गर्नु भन्छन् ब्लगमा, अनि राम्रो मान्छेले आउँछन् भन्छन्, तर मित्रहरू मलाई त्यस्तो लाग्दैन। तपाईँहरू आफै सही र गलत छुट्याउन सकिहाल्नुहुन्छ बिना बत्तीमा या यु गरेर अनि पुरै वाक वाक गरेर इङ्ग्लिस बोलेर नि काम छैन। जब आउँदै आउँदैन भने किन, जब गुणै आउँदैन भने कनेर के काम र, होइन? अब यहाँबाट चाहिँ हामी भित्र छिरिसकेको छौँ। म पहिले साइकल कुदाउँथेँ क्या, त्यो साइकल कुदाउनुको पीडा मलाई थाहा छ। पीडा त के भन्नु, मान्छेले हेपिदिन्थ्यो क्या। साइकलवालालाई चाहिँ वास्ता नगरिदिने कि, ठोकिदिने खोज्ने, साइडै नदिने, पेलिएर आउने। अहिले बाइकवालाले काठमाडौँको गाडीवाला र बसवालाले तलाइदिन्छ, त्यस्तै नै हो। तर बसवालाहरूलाई त जिन्दगीमा कहीँ पनि तलाउन सकिँदैन, तराईतिर झन् सिधै आउँछ, मारिदिनै दिएर हिँड्छु भन्ने इख राख्छ कि क्या हो जस्तो लाग्छ कि। ए ए ए ए ए ए बेको साइड रहेछ नि त आज, बेको गाडी देख्न पाइयो त। सट्टै छिरेर एक थाल मासु भात खाएर चलिदिनुपर्छ क्या। म भन्दैछु नि, मुखले त 25 होइन 16 हान्छ भनेर। रोयल इनफिल्ड जिन्दगीमा जुन चाहिँ लिनै नसकिने गाडी हो कि जस्तो लाग्छ क्या। लिन सकिन्छ, नसकिने त होइन, तर अब यसको लागि मेहनत भनेको यो पाराले हुँदैन, कठोर मेहनत चाहिन्छ। कुनै पनि चिज कोहीसँग राम्रो छ, महँगो चिज चढेको छ र त्यसले धेरै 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 सम्पत्ति जोडेको छ भनेर त्यसको सम्पत्ति देखेर जल्ने होइन क्या हामी। उसले गरेको मेहनत कहाँसम्मको होला, त्यहाँसम्म पुग्नलाई भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब यहाँबाट हामी लाग्छौँ लेफ्ट। यो हो कोटेश्वर पुल। र अब हामी चढ्नेछौँ माथि, यताबाट होइन उताबाट चढ्नुपर्ने हुन्छ। अब यस्तोमा चाहिँ एकैचोटि ब्ल्याकबाट व्हाइटमा आएको बेलामा चाहिँ मोबाइलको उसले काम गर्नु नगर्न सक्छ क्या सेन्सरले। हामी आइपुगेको छौँ, ग्वार्कोतिर लागिसकेको छु म अहिले पुल क्रस गरेर। र अब म यहाँनिर पर फ्लाइओभर छ, त्यो फ्लाइओभरमा जान खोजेको हो होइन, त्यहाँको बिचको भ्यू देखाउन खोजेको हो मैले चाहिँ। गाडीहरू कुदिरहेको, माथिबाट चट्ट हिमाल देखिरहेको, अझ बिहानै भन्न खोजेको थिएँ, बिहान त गाडी हुँदैन, अब 8 7:30देखि नै गाडीहरू चल्न त बिहानैदेखि चल्छ, तर त्यस्तो जाडोमा छिट्टो चल्दैन। 8 बजेसम्ममा आइपुग्नुपर्ने कुरा थियो, तर 9 बजिसक्यो जस्तो छ। यति ठुलो यति दामी रोड बनेको छ यहाँ चाहिँ होइन। यो हो काठमाडौँ, काठमाडौँको कोटेश्वरबाट एकान्त कुनासम्म जाने बाटो, मेन हाइवे रिङ रोड। यहाँ चाहिँ म आएको छु भ्यूको भ्यूको भिडियो लिन है। भ्यू त्यस्तो उयो त छैन, तर यहाँनिर एउटा कथा लेख्न बाँकी छ। यस्तो छ, जाने हो र जहाँ छैन, बत्ती सत्ती छैन त के हो यार। ओ my god, rules and regulation भन्ने चिज, रुल र त्यो चाहिँ काठमाडौँमा खासै काम गर्दैन है साथीहरू। के हो के ट्राफिक बसेर वहाँनिर हात मोडेर बसिरहेको हुन्छ सबै, तर यता को कतातिर जाँदैछ भन्ने कुरै थाहा छैन। म चाहिँ यहाँबाट यता छिर्नुपर्छ होला, यहाँबाट बाटो छ नि त, भित्र हो यहाँबाट चाहिँ, किनभने यहाँ आकाशे पुल छ, आकाशे पुलबाट चाहिँ माथि जानुपर्ने हुन्छ म भ्यू लिनलाई। बाइक कहाँ राख्ने भन्ने कुरा भइरहेछ। बाइकलाई यहाँ भित्तामा टसाइदिनु पर्यो। यस्तो हुन्छ क्यामेरा देखेपछि चाहिँ। फाइनली म आइपुगेको छु मेरो भ्यू लिने ठाउँमा।
हिमाल देखिने आशमा आएको थिएँ, तर भ्यू चाहिँ यस्तो थियो, यस्तो। यहाँनिर अझै हिमाल यहाँ यसरी छट्ट देखिनु हो भने हेर, अलिअलि मात्रै छ क्या। यो चाहिँ ग्वार्कोको फ्लाइओभर भन्दा अलिकति उता सातो बाटो साइडपट्टि थियो यो पुल चाहिँ। यहाँबाट साह्रो दामी भ्यू देख्थ्यो। अब यहाँबाट यस्तै सिनहरू मात्र लिएर जानु पर्ला। देखेन है, अलिअलि आँखाले चाहिँ राम्रो देख्छ, क्यामेराले देख्दैन अलिअलि। अब मौसम खुलेको बेलामा आउनु पर्ला, माघतिर आउनु भन्दै हुनुहुन्छ अङ्कलले। आजको भ्यू यस्तै रह्यो। यहाँ यतिको लागि म यत्रो दुःख गरेर आएको र काममा लेट भई भई यस्तो दामी देख्थ्यो भनेर हेर। त मित्रहरू, भ्यू त देखाउन सकिएन, माफी चाहन्छु, तर दुःख गरेर आएको थिएँ। यही अब यही खालको ट्राफिकवाला भ्यू काठमाडौँमा पनि यतिको बाटोहरू बनेको छ, भनेर यसरी सट्ट यो पनि दामी छ, यत्तिकै हेर्न पाउँदा नि खुसीको कुरा हो। चोप्टा खान गएको बुढी झोलमै डुबेर मरी भने जस्तो अवस्था भयो क्या। यहाँ भ्यू देखाउन आएको, भ्यू नै देखेन। यहाँ माथि पुलबाट चाहिँ माथि हिमाल र यो फ्लाइओभरको भ्यू दामी देख्थ्यो। सो केही छैन, नेक्स्ट टाइम राम्रो तरिकाले देखाउने छु। र अहिलेको लागि चाहिँ हामी अब बिदा मागौँ है त साथीहरू सबै। अब काममा जानुपर्ने हुन्छ। सो बिहान बिहानै दुःख गरेर आयो, भएन, केही छैन। भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोस्, फलो पनि गर्नुहोस्। हस् त, बाई, नेक्स्ट भिडियो है त।